नमस्कार दर्शकबिन, यो भिडियो एकदमै महत्त्वपूर्ण छ। धेरैले प्याज खेती गर्नुहुन्छ तर उक्काउने कसरी भनेर थाहा हुँदैन। यो सरले जुन उक्काउनु भएको छ यो अहिले मिस्टेक छ। उहाँले यो प्याज अहिले जुन चाहिँ उक्काउनु भयो, यो उहाँले एउटा परिस्थितिले उक्काउनु भएको, यहाँ विभिन्न अरू कामहरू परेर उहाँले उक्काउनु भयो। तर यसरी धेरैले प्याज उक्काएको देखिन्छ। अब फल्यो, पानी पनि आयो, बर्खा लायो, अब कुन लायो भन्ने उद्देश्यले मान्छेले प्याज उक्काइदिन्छन् होइन। प्याज यसरी उक्काउँदा पछि तपाईँहरूले यहाँबाट काट्नुहुन्छ अनि काटिसकेपछि यो भित्रको यो हरियो भाग भइसकेपछि यो भित्रभित्र यसको केसरा गएर कुहिएको हुन्छ। प्याज कुहुने कारण भनेको के हो भने हामीले काँचैमा प्याजलाई उक्काइयो, हरियैमा उक्काइयो भने प्याज कुहुन्छ। र प्याज उक्काउने भनेको कस्तो अवस्थामा हो भने ल एकछिन सम्झनुहोस्, यो चाहिँ धेरै नै पाकिसक्यो भन्ने जस्तो छ होइन। अझ यो पनि अझ पुरै तयार भइसकेको छैन जस्तो। अब यो रातो रातो भयो र अब यो भाग चाहिँ यसको सानो घाँटी भएर सकिन बाँकी छ। अब यो अझै 8-10 दिन जस्तो यहाँ हेर्न सक्नुहुन्छ यो प्याज चाहिँ अझ र अब हामीले एक हप्तापछि उक्काउनलाई ठिक्क छ होइन। यस्तो अवस्थामा चाहिँ हामीले प्याज उक्काउने हो। जब यसको अब यो सिद्धिन लायो नि त, अब यो सिद्धिन लायो भनेपछि बल्ल हामीले उक्काउने हो। अब यो एक हप्तापछि उक्काउनलाई ठिक्क छ। र यसरी प्याज उक्काउँदाखेरि हामीले चाहिँ यसको महिना पुगेको हुनुपर्छ। अब प्याज हामीले पुस माघमा र असोज कार्तिकबाट सुरु गरिन्छ होइन। अनि कसैले पुस माघमा पनि लाइन्छ। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, लगभग 6 महिना प्याज लाग्छ। अब तराईतिर अलि छिटो उत्पादन हुन्छ, पहाडमा अलि ढिलो हुन्छ चिसोको कारणले। यसरी चाहिँ प्याज उक्काउँदाखेरि तपाईँको यो हरियो भाग सुकेर सिद्धिन लागिसकेपछि गर्नु। अब सरले उक्काउनु भयो, अब यो उक्काएकोलाई पनि नकुनी बनाएर कसरी राख्ने भन्ने सवाल हुन्छ। यसलाई हामीले छाया पर्ने ओभानो ठाउँमा लगेर यसलाई यत्तिकै फालिदिने, यो पातहरू नकाटिकन फालिदिने। तपाईँहरूले पात काट्नुभयो भने यहाँबाट फेरि फङ्गसको कारणले यो सड्न पनि सक्छ।
के भन्छ कान्छीले?
त्यसपछि यसलाई हजुरहरूले ओभानोमा लगेर यत्तिकै राखिदिनु भयो 1-2 हप्ता भने यो बिस्तारै सुक्छ। यो सुकिसकेपछि यो सबै चार्ज भएर यता आउँछ। हामीले यो खसी पारिसकिएको छ। यो पातको अझै पनि शक्ति आएर यसमा सञ्चित हुन्छ। अब उक्काइसकेपछि पनि छाया पर्ने ठाउँमा, ओभानो ठाउँमा लगेर प्याजलाई राख्नुपर्ने हुन्छ। फेरि चिसो भएको ठाउँहरू त्यस्तो ठाउँमा राख्नुभयो भने हुँदैन। र त्यसरी चाहिँ हामीले जोगाउन सकिन्छ। यो एउटा परिस्थितिले हामीले उक्काउनु पर्यो होइन। तर प्याज चाहिँ यस्तो हरियोमा उक्काउने होइन। हरियोमा उक्काइयो प्याज भने हजुरको पछि कुहुन्छ, भित्रभित्र कुहुन्छ।
लगाएको किसान मैले लगाएको मान्छेलाई।
र यसरी आज मैले तपाईँहरूलाई यो प्याजको विषयमा चाहिँ जानकारी दिएँ होइन। अब लसुनको विषयमा पनि हामी एक दिन जानकारी दिउँला। लसुनहरूलाई पनि पाकिसकेपछि हामीले झुन्डाएर राखियो भने धेरै समयसम्म हामीले यसलाई के गर्न सकिन्छ, बचाउन सकिन्छ। र प्याजमा तपाईँहरूले मिस्टेक नगर्नुहोला। र प्याजलाई उक्काउँदाखेरि अलिकति सुक्खा समय जस्तो पारेर उक्काए पनि हुन्छ, नत्र प्याज चाहिँ अलिकति पानी हल्का उभायो भनेपछि उक्काएर हामीले लगेर त्यस्तै ओभानो ठाउँमा, सुक्खा ठाउँमा चाहिँ हामीले फिजार्नुपर्ने हुन्छ। पाकिसकेको प्याजलाई फेरि सरसफाइ टक्क गरेर हल्का माटो साटो टौटकाएर अनि तपाईँको जरासरा मिलाएर अनि माथिको भाग पनि चट्ट कैँचीले काटेर हामीले चाहिँ प्याजलाई मिलाउनु पर्ने हुन्छ। र अब यहाँ चाहिँ हाम्रो थमनारायण सर र म्याडम भएर यो सरसफाइ र अरू खेतीहरू, अब लहरे खेतीहरूको लागि उहाँहरूले यो जमिनलाई तयार गर्दै हुनुहुन्छ। अब प्याजलाई फेरि अझै 15-20 दिन एक महिना रोक्नुपर्ने हुन्छ। त्यो रोक्ने बेरसम्म अब सरले ल्याउनुहोस्, यसलाई खसी बनाउनु भयो। खसी बनाइसकेपछि प्याज यस्तरी ल्याउनु, उहाँले यो प्याज फलाउनु भयो होइन। फेरि यो सरले यो खसी बनाउनु भयो नि, यो खसी बनाउनाले यस्तो आँकुरो यसमा हालेन भने यो ठुलो भयो।
तर अब यो धेरै ढिला भइसक्यो उकाउन, त्यही भएर आज हामीले उकाएको के यो।
हस्, हुन्छ हुन्छ, ठिक छ ठिक छ। र यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको जुनको यो डन्ठी आयो नि, यो डन्ठी यस्तो यस्तो डन्ठी, बलियो डन्ठी, यो तपाईँहरूले आउन दिने होइन कि। यो प्याज उक्काउँदाखेरि यसको गानो हेर्नु त, ल हेर्नु मैले उक्काएँ नि त यो, ल हेर्नु यसको गानो हेर्दा माथि एकदम ठुलो होला जस्तो छ, तपाईँको यो सानो छ। र कोही कोही युट्युबर साथीहरूले के चाहिँ सिकाउनु भएको छ भने यो बोट बढ्न दिनुपर्छ, यसले शक्ति सञ्चय गर्नुपर्छ अनि गानो हो, एउटा उमेर हुन्छ यसको, मजाले बढ्न दिनुपर्छ। अब यो भित्र आँकुरो हाल्दैछ, अब यो भित्र आँकुरो हाल्दैछ भन्ने साथ हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ यो भित्रको यो भाँच्दाखेरि पनि यो भित्रको भाग छ नि, यो जुन यो भित्रको भाग यसो आएर किचिक्क पारेको हुनुपर्छ के। जस्तो अब तपाईँको कुनमा छ त्यस्तो किचिक्क पारेको हेरौँ है त।
ल हेर्नु है, यो प्याजमा उहाँहरूले यसरी किचिका पारेको छ र यसको भित्रको त्यो जुन चाहिँ डन्ठी पलाउने छ नि बिउ, त्यो बिउ आउने ठाउँ यसको पनि छैन, यसको पनि छैन, यसको पनि छैन। यो प्याजहरू धेरै राम्रो छ। यसरी अझ उहाँहरूले कुनैलाई अलिकति समयमा मिलाउन सक्नु भने ल हेर्नु, अब यो डन्ठी आउने बित्तिकै प्याजको कुनै कामै हुँदैन। अब यो प्याजको गानो सानो हुन्छ किनकि यो फुल्नु पर्यो, फल्नु पर्यो, त्यस कारणले अब यो प्याजको गानो फेरि घट्दै जान्छ र सबै शक्ति जति यो फुलमा जान्छ। त्यस कारणले तपाईँहरूले यसलाई राम्रोसँग चाहिँ खसी पारेको हुनुपर्छ। खसी पार्दाखेरि तपाईँले सुरु सुरुबाटै पार्न नि सक्नुहुन्छ कि, यसरी किच्चा किच्चा पार्न सक्नुहुन्छ, तर यो भित्रको भाग चाहिँ तपाईँको यो भित्रको जुन चाहिँ मुन्टा छ नि त्यो आउने हेर यो पलाउने खालको।
यो युट्युबमा चाहिँ कहिले काम गर्दैन, नगरेको
र यसरी त्यो चाहिँ के हुन्छ भने हामीले खसी पारेकै हुनुपर्छ।
खसी नगरेको यहाँ कुन छ सानो कुन हो।
मैले अघि देखाइसकेँ, यी हेर्नुहोस्, यी हेर्नु, यो हेर्नु त, त्यो खसी छ कि छैन, त्यहाँभित्रको त्यो डन्ठी त्यहाँभित्रको भाँचिएको छ कि छैन, यसो विचार गर्नु न हजुरले, छैन नि, हो त्यो हुनुपर्छ। र अब लगभग उहाँहरूले आज यो सरसफाइ पनि गर्दै हुनुहुन्छ। र प्याजमा त्यो गल्ती हजुरहरूले कहिल्यै पनि नगर्नुहोला है, समयबाटै खसी बनाउँदै जानुहोला र अलि पाकिसकेपछि मात्रै प्याजलाई उक्काउनु होला। र भण्डारण गर्दा यस्तो हरियो प्याज उक्काउनु भयो भने भण्डारण गर्दा अलि छारी ठाउँमा, सुक्खा ठाउँमा राख्नु होला केही दिन, अनि सरसफाइ गरेर टक्क काटेर तपाईँहरूले राख्न सक्नुहुन्छ। ए अब उहाँले यतातिर पनि लाउनु भएको थियो, यता पनि उहाँले प्याजहरू थुप्रै चाहिँ निकालिसक्नु भएको छ होइन।
प्याज कति किलो उत्पादन भयो
मल त थुप्रै हाल्नुभएको थियो होइन त्यति बेला। मल चाहिँ खेतीलाई थुप्रै चाहिन्छ साथीहरू, मल भएन भने खेती हुन्न। जति मल दियौँ त्यति नै हाम्रो उत्पादन हुन्छ। र उहाँ धेरै मेहनती कृषक र उहाँले हामीलाई एग्रो चिरनमा धेरै ज्ञान पनि दिइसक्नुभएको छ, किनभने उहाँ शिक्षिका, त्यसमाथि कृषक भनेपछि होइन।
मसित सोध न प्याजको बारेमा कति जानेछ।
ल हाम्रो समाजसेवी थमनारायण ढकालजी हुनुहुन्छ, उहाँले यो आँधी खोला सामाजिक संसार युट्युबमा हेर्नुभयो भने यहाँका मोटरबाट खन्नेदेखि लिएर पानीको कुलोदेखि लिएर अनेक विकासहरू पनि उहाँले चाहिँ आफ्नो घरको काम छोडेर पनि समाजको काममा लाग्ने व्यक्ति हुनुहुन्छ। तर आज चाहिँ उहाँ यही खेतीमा हुनुहुन्छ। प्याज कसरी राम्रो बनाउन सकिन्छ, हजुरको धारणा कस्तो छ?
यो प्याजलाई चाहिँ हामीले मङ्सिर पुस होइन, कोही कोहीले माघमा पनि लगाउँछौँ। अहिले हामीले पुसतिर लगाएको प्याज हो यो।
लगाएको प्याज। हजुर
विशेष गरेर एकदम हाइब्रिड जातको बिरुवा, राम्रो स्वस्थ बिरुवा चाहिँ हामीले लिएर आएर हाम्रो चाहिँ चिरञ्जीवी ढकालकै घरबाट लिएर आयौँ होइन।
हजुर हो, बिरुवा त मैले दिएको नि,
त्यही बिरुवा दिएको यो एकदमै उत्पादन भयो होइन। एक वर्षभरि हामीले खाने प्याज लगभग 100-150 किलो चाहिँ प्याज, 200 किलै भनौँ न, त्यति उत्पादन भयो।
राम्रै हो, हो
के छ भने आफूले घरमा प्रयोग गर्ने तरकारी घरमै उत्पादन गर्नुपर्छ होइन। यो बाहिरबाट ल्याएको चिजहरूमा विषादीहरू हालेर उत्पादन गरेको हुन्छ भन्ने उद्देश्यले अहिले हामीले चाहिँ घरमा खाने चिजहरू तरकारीहरू,
त्यो हो। जस्तो अहिले तपाईँले त आलु पनि त 2 क्विन्टल बेच्नुभयो होइन,
आलु चाहिँ 10 किलो लगाएको ठाउँमा तपाईँको
3 बोरी भनेको लगभग 4 क्विन्टल फल्यो क्या हजुर।
4 क्विन्टल भयो क्या हाम्रो। 4 क्विन्टल फल्यो, त्यो अलि धेरै भयो घरमा।
त्यसमा यति यति मल हाल्न पर्छ न सिकाउनु त म यो नि
त्यो त ठिक छ, मलले त एकदम मात्रा हो
राम्रो हुँदो रहेछ नि, मात्रा मिल्यो भने खेती हुँदो रहेछ भन्ने हजुरले बुझ्नुभयो नि होइन।
त्यो भयो।
अब पैसा भएन भने त हामीले मिलाउन सकिएन। अब हजुरसित लगानी गर्ने पनि खुबी थियो टन्नै होइन, जे भन्यो त्यही ठ्याक्क हाल्न सक्ने मान्छे हो। त्यही भएर खेती चाहिँ तपाईँले राम्रो बनाउनुहुन्छ क्या, थोरैमा राम्रो बनाउने मान्छे भनेको तपाईँ पनि एउटा अब्बल कृषक हो क्या यस्तो कुराहरूमा। र तपाईँले र मैले धान खेती पनि त बाँझोमा सफल बनायौँ होइन। अहिले हामीले मकैलाई चाहिँ नगोडिकन पनि हामीले गऱ्यौँ होइन, पहिलेबाट गरिराखेको, र त्यसमा अब हामी भटमास खेती गर्दैछौँ। भनेपछि हामी खेताला बिना पनि होइन, जोतखन बिना पनि हामीले खेती अहिले त्यो गरिराखेका छौँ कि भटमास खेती। त्यो पनि अब तपाईँहरूले अपडेट हुँदैछ, भोलि पर्सिमा भिडियो आउँछ, हेर्नु होला।
आज हाम्रो प्याज कति किलो कति क्विन्टल भयो भन्ने मैले म देखाउँछु।
आज प्याज हजुरको कति भयो?
यो हेर न, हाइब्रिड जातको मैले टमाटर पनि लगाएको थिएँ होइन, यहाँ देखाउ,
देखेँ आइसक्यो यहाँ क्यामेरामा।
यो हेर त, यो खिच त।
ठिक छ, एकदम राम्रो छ यो। त्यो हजुरले भन्दै हुनुहुन्थ्यो नि प्याज कति केजी आयो?
प्याज चाहिँ 150 भनेर अन्दाज गरेको 200 केजी जति प्याज आयो होइन। यसले हामीलाई वर्षभरिलाई खान पुग्छ होइन।
लसुन कति आयो? 50-60 केजी आयो किलो लसुन?
बढी आयो नि, 1.5 क्विन्टल आयो लसुन।
लसुन पनि? ओहो, तपाईँ त
त्यो पहिला तिम्रै च्यानलबाट
हजुरलाई त अब पुरस्कारै दिनुपर्ने जस्तो अवस्था हो है यो ज्ञान केन्द्रबाट।
होइन, यो पुरस्कार भन्दा पनि घरमा खाने तरकारी हामी आफै उत्पादन गर्ने हो, यो बाहिर गर्ने होइन। खाली टाइममा हाम्रो चाहिँ अलिकति चाहिँ घरको टाइम दिएका हुन्छौँ हामी तरकारी लगाउन होइन।
हो हो, एकदम हुन्छ हजुरलाई
लिएर अब यो
धेरै धेरै धन्यवाद छ हजुरलाई। यो ठुलो ठुलो प्याज हेर्नु न, हजुरले फलाएको प्याज देखाउँछु है म एउटा। ल हेर्नु त कत्रो छ बाबा, लगभग यो आधी किलाको प्याज छ कि?
एक पाउभन्दा बढी, आधी किलोभन्दा थोरै।
एक पाउ छ हो। ल सर, आज अब हजुरले त्यो फलाएको होइन जरक्क उतालो लिएर हिँड्नु त म खिच्छु हजुरको आज।
दुईजना, यो त सकिन्न, दुईजना चाहिन्छ त।
होइन, म यहाँ भिडियो खिच्दैछु नत्र म आउँथेँ। हो, सक्नुभयो। र यसरी आज हामीले प्याजहरू उक्कायौँ र हजुरहरूले यो भिडियो कस्तो लाग्यो र भिडियोमा एउटा राम्रो सन्देश दिन खोजेको, प्याज पाकेपछि उक्काउनु होला र यस्तो उकाइहाल्नु भयो भने पनि छारेर सुक्खामा राख्नु होला। मल राम्रोसँग हालेर गोडमेल गर्नुभयो, समयमा खसी पार्नुभयो भने प्याज राम्रो हुन्छ भन्ने सन्देश यो भिडियोबाट हामीले दिँदै एग्रो चिरनको र सञ्चालक म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद। Thank you so much.